नमस्ते, म डाक्टर जीवन खरेल, बालरोग विशेषज्ञ तथा मेसु, कालिका नगर अस्पताल। यस कालिका नगर अस्पतालमा चाहिँ हामीले अहिले विभिन्न खालको सेवाहरू दिइरहेको अवस्था छ। हाम्रो अहिले उपलब्ध सेवाहरू भनेकोमा चाहिँ एउटा त ओपिडी सेवा छ। अहिले चाहिँ दैनिक हाम्रो बिरामी सङ्ख्या बढेर अहिले दिनमा 350देखि 400जना चाहिँ ओपिडी सेवा लिन आइराख्नु भएको अवस्था छ। अर्को भनेको चाहिँ हाम्रो 24 आवर चिकित्सकसहितको टोलीले व्यवस्थापन गरिरहनु भएको इमर्जेन्सी सेवा छ। यसमा दैनिक 40देखि 50जना बिरामी चाहिँ सेवा लिन आइरहनु भएको अवस्था छ। अर्को भने हाम्रो प्रयोगशाला सेवा। प्रयोगशाला सेवा हामीले विस्तार गरेपछि अहिले चाहिँ हामीले आफ्नै मेसुएल एएनए लगायतको जाँचहरू गरेपछि अहिले बिरामी सङ्ख्या अझै हाम्रोमा बढ्दै गइरहेछ। अहिले चाहिँ दैनिक हामीले दिनमा 100 प्लस नै बिरामीको प्रयोगशाला सेवा दिइरहेको अवस्था छ। अर्को भने हाम्रो एक्सरे सेवा उपलब्ध छ। दैनिकमा औसत रूपमा हामीले 50जना जतिलाई एक्सरे सेवा दिइरहेको छौँ। अर्को भिडियो एक्सरे सेवा। भिडियो एक्सरे सेवा चाहिँ हामीले हप्तामा 2 दिन, आइतबार र बुधबार दिने गरेका छौँ। 2 दिन गरेर हामीले एभरेजमा 150जना जतिलाई हप्तामा भिडियो एक्सरे सेवा दिइरहेछौँ। अरू हाम्रो अस्पतालमा उपलब्ध भएको विशेषज्ञ सेवाहरू भनेको चाहिँ बालरोग विशेषज्ञ सेवा छ, प्रत्येक दिन नै यो सेवा छ। अर्को भने यो महिला रोग विशेषज्ञ सेवा, यो चाहिँ प्रत्येक बुधबार छ। अर्को चाहिँ हाडजोर्नी रोग विशेषज्ञ सेवा छ, यो चाहिँ प्रत्येक बिहिबार छ। यो बाहेक अरू हामी कहाँ अरू 4जना मेडिकल अफिसरहरूले सेवा दिइरहनु भएको छ। टोटल 43जना स्टाफले अहिले सेवा दिइरहनु भएको छ। अरू सेवाहरूमा चाहिँ हाम्रो यो सुत्केरी जाँच तथा डेलिभरी 24 our यो सेवा उपलब्ध छ। एम्बुलेन्स सेवा 24 आवर हामी कहाँ एभाइलेबल छ। ड्रेसिङ लगायत प्रोसिड्युरहरूको लागि हामीले छुट्टै व्यवस्थापन गरेका छौँ, सहज होस् भनेर यो सेवा हामी कहाँ छ। अहिले चाहिँ हामीले यो खोप सेवा पनि प्रत्येक सोमबार खोप सेवा दिइरहेका छौँ। अहिले हामीले थप गरिरहेका कामहरू भने चाहिँ एउटा हाम्रो अस्पताल परिसरभित्र अहिले भवन निर्माण कार्य पनि जारी नै छ। थप सेवाहरू विस्तारको लागि हामी लागिरहेछौँ। अहिले हामीले यो हाम्रो डेलिभरी कक्ष व्यवस्थापनको लागि चाहिँ काम गरिरहेछौँ। फोहोर मैला व्यवस्थापनको लागि चाहिँ हामीले अटोक्लेभ मेसिन जडान गर्नको लागि घर पनि बनाइरहेको छौँ। अब आगामी आर्थिक वर्षबाट चाहिँ हामीले सर्जिकल ओपिडी सुरु गर्ने काम गरिरहेछौँ। यसको लागि प्रक्रिया सुरु भएको छ र दन्तरोग ओपिडी पनि अब हाम्रो आगामी यो आर्थिक वर्षको सुरुवातबाट नै हामी त्यसको लागि अगाडि बढिरहेछौँ, दन्तरोग सेवा विस्तार गर्नको लागि। यिनीहरू सेवाहरू नै हामी कहाँ अहिले छन्।
अहिले समग्र नगर अस्पतालमा आउने बिरामीहरूको चाप
हजुर,
कस्तो छ अहिले नियमित?
अहिले नियमित रूपमा हाम्रो पहिला 8-10 महिना अगाडि एभरेजमा 250-300 को हाराहारीमा बिरामी आउनुहुन्थ्यो भने अहिले हाम्रो त्यो बिरामी सङ्ख्या बढेर तपाईँको 400 450सम्म पुगिरहेको अवस्था छ। औसतमा पनि हाम्रो अहिले 350जनाभन्दा प्लस नै छ। बिरामीहरूको चाप अलिक बढी नै रहेको छ। हामी सेवाहरू पनि विस्तार हुँदै गइरहेको छ। ओपिडी सेवा, यो विशेषज्ञ सेवाहरू पनि विस्तार भएको छ। हाम्रो प्रयोगशाला सेवाहरू विस्तार भएको, यो सबै हिसाबले बिरामीको सङ्ख्या बढ्दै गइरहेको छ।
अब हामीसँग बिरामीको चापको आधारमा जनशक्तिहरू चाहिँ पर्याप्त छन् त?
जनशक्तिहरू केही व्यवस्थापन भएका छन्, अब केही अब ल्याउने प्रयास पनि जारी नै छ। अब अहिले भएको जनशक्ति चाहिँ हाम्रो 43जना छौँ, यसमा 5जना चिकित्सकको टोलीसहित यही मौजुदा जनशक्तिबाट हामीले दिइरहेको छौँ। त्यति असहज अवस्था पनि छैन, हामीले चाहिँ सर्भिस फास्टै दिनलाई हामीले प्रयास गरिरहेकै छौँ। सेवाग्राहीहरूले लिइरहनु भएको छ, भिडभाड बढेको छ, तैपनि हामी म्यानेज गर्ने प्रयास लागिरहेकै छौँ।
अब हामीसँग भएको पूर्वाधार अब चाहिँ कतिको चाहिँ भरपर्दो, बलियो या पर्याप्त छन्?
हामीसँग पूर्वाधार चाहिँ अलिकति थप विकास गर्न, विस्तार गर्नुपर्ने देखिया छ। हामीसँग भएकोमा चाहिँ अरू थप सेवाहरू विस्तार गर्नको लागि चाहिँ हामीलाई अरू कक्षहरू आवश्यक भइरहेको छ। त्यसको लागि हामीले पहल गरिरहेको छौँ, प्रयास भइरहेको छ। अब थप नयाँ भवन निर्माण अथवा हाम्रो यहाँ फेरि अरू कोठाहरूमा विस्तार गरेर गर्ने हाम्रो योजना छ। वार्ड पनि अब हामीले आगामी आर्थिक वर्षबाट हाम्रो इन्डोर सेवा पनि सुरु गर्ने गरेका छौँ। त्यसको लागि त हामीलाई पर्याप्त ठाउँ पनि व्यवस्थापन भइसकेको छ, त्यसमा अब हामी लागिरहेछौँ।
अब यहाँ चाहिँ बिमाका के अरे बिरामीहरूको सङ्ख्या मलाई लाग्छ अलिक बढी नै छन्।
हजुर,
कसरी छ, उहाँहरूले कसरी सेवा पाउनुहुन्छ? उहाँहरूको व्यवस्थापनका लागि अलिक बेग्लै खालको केही अब हेल्प डेस्कहरू केही छ यहाँ?
हामीले बिमाको बिरामी चाहिँ हाम्रो यो टोटल बिरामीको 80% चाहिँ हामी कहाँ बिरामी यो बिमित बिरामी नै आउनुहुन्छ। उहाँहरूको लागि चाहिँ हामीले अहिले गरेको भने चाहिँ विशेष गरी जुन त्यो औषधि अभावको कारणले गर्दाखेरि उहाँहरूलाई झन्झट हुने थियो, त्यसैको लागि औषधिको लागि रिफर लिन जानुपर्ने अवस्था थियो, त्यो चाहिँ हामीले समाधान गर्न लागिरहेछौँ। अहिले पनि हाम्रो हालसालै पनि तपाईँको 235 थरी औषधिको लागि हामीले यो ई-टेन्डर मार्फत यो औषधि प्रक्रिया थालिसकेका छौँ। अगाडि पनि हामीले पटक पटक गरेर ल्याएर औषधिको व्यवस्थापन वर्षैभरि सहजै हिसाबले गरेका थियौँ। औषधि व्यवस्थापन पहिलाभन्दा अहिले अलिक सहज रूपले हामीले त्यो सर्टेज हुन नदिने हिसाबले नै काम गरिरहेको छौँ। अरू भनेको यो औषधि रिफिल गर्नलाई हामीले छुट्टै व्यवस्था पनि गरेको छौँ, त्यसको लागि अलिकति छिटो होस् भनेर। अब ड्रेसिङ सेवाहरूको लागि अब छुट्टै जनशक्तिसहित व्यवस्थापन गरेका छौँ। अब पहिलाभन्दा अलिकति सहज अवस्था छ।
यो अस्पताललाई व्यवस्थित बनाउन, यो अस्पतालको चाहिँ सबै यसका चाहिँ विभागहरूलाई क्रियाशील बनाउन, भौतिक पूर्वाधारदेखि लिएर सबै क्षेत्रमा चाहिँ चासो दिने जनप्रतिनिधिहरू चाहिँ कुनै त्यस्तो चासो दिएको या चाहिँ यसलाई राम्रो गर्नुपर्छ भन्नेमा छन्?
हजुर, यसमा चाहिँ अब विशेष गरी हाम्रो नगर प्रमुख हुनुहुन्छ। नगर प्रमुखज्यूले चाहिँ हामीलाई विशेष यसमा चाहिँ चासो दिनुभएको छ। अब उहाँले चाहिँ पटक पटक अस्पतालमा आएर अस्पतालको सेवाग्राहीहरूको गुनासो के छ, अरू हामीले त्यस्तो चुनौतीहरू के, त्यस्तो अप्ठ्यारोहरू के भोगेका छौँ कि त्यसको तुरुन्तै समाधान गर्नतिर चाहिँ उहाँ अग्रसर हुनुहुन्छ। यो औषधि सिद्धि बित्तिकै औषधि ल्याउने, अरू थप जनशक्ति कुनै त्यस्तो अभाव भयो भने पनि हामीले तुरुन्तै म्यानेज गर्ने लगायत उहाँले चासो दिएर उहाँकै अब अस्पताल विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ नगर प्रमुखज्यू विनोद रेग्मी, उहाँकै अनुसारै हामी चलिरहेको छौँ। अस्पताललाई थप अगाडि बढाउन चाहिँ नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, हाम्रो सबै वडा अध्यक्षज्यूहरू सम्पूर्णको भूमिका चाहिँ एकदम सकारात्मक छ, एकदम सपोर्ट पोजिटिभ हुनुहुन्छ। एकदम हामीलाई गाह्रो साह्रो पर्दा नि हामीले यस्तो यस्तो छ भनेर हामीले फिडब्याकहरू हामीलाई दिने गर्ने, हामीलाई हौसला दिने गरिरहनु भएको छ। राम्रो छ त्यो इन्भाइरोमेन्ट चाहिँ एकदम राम्रो छ, एकदम हामीलाई हौसला दिइरहनु भएको, हरेक दुःखमा हरेक साथ दिइरहनु भएको, आएर बिरामीहरूलाई पनि के कसो छ समस्याहरू त्योहरू समाधान गर्नेतिर लागिरहनु भएको छ। एउटा राम्रो माहौल छ। हजुर
अब अन्तिममा जस्तो तपाईँ यो नगर अस्पतालमा त काम गर्न थाल्नु भएको लामै पनि भइसक्यो, तपाईँको अनुभवको हिसाबले यहाँ देखेको, तपाईँले बुझेको हिसाबले पनि अलि राम्रैसँग अनुभव छ तपाईँसँग।
हजुर।
सबभन्दा यहाँ बसेर काम गर्दाखेरि चाहिँ अलि गाह्रो लागेको या अलिकति फरक खालको लागेको, यसो चाहिँ नभइदिए हुन्थ्यो या यो भइदिए चाहिँ अलि राम्रो हुन्थ्यो भन्ने लागेको केही छ त्यसो?
यस्तो छ, हामी कहाँ चाहिँ अब यो पहाडी भेगदेखि लिएर यो तराईसम्मको मान्छेहरू जोडिनुहुन्छ, अरू अन्य छिमेकी यो नगरपालिका वडाको मान्छेहरू पनि आउनुहुन्छ। अहिले चाहिँ हाम्रो जुन जनशक्ति छ, जनशक्तिको अनुपातमा बिरामीको चाप चाहिँ अलिक धेरै नै बढेछ, अलिकति छिटो सेवाहरू खोज्नुहुन्छ। त्यो हिसाबले चाहिँ अब अझै हामीले जनशक्ति चाहिँ अझै थप्न पाए अझै काम गर्न अझै सहज हुन्थ्यो जस्तो लाग्छ। किनभने अब माथि टाढाबाट बिरामीहरू आउनुहुन्छ, उहाँहरूलाई अलिकति टाढा घर भएर फर्किन पनि अलि हतार हुन्छ। अब यहाँ अब हामीले व्यवस्थापन गर्नलाई त टोकन मेसिन लगायत जडान गरेका छौँ, अलिकति छिटो सहज सेवा दिउँ भनेर। त्यही पनि अलिकति यो टाढा टाढाबाट आउनुहुन्छ, छिटो सेवा लिएर जान खोज्नुहुन्छ, तर बिरामी चाप अलिक बढ्या भएर हाम्रो जनशक्ति अझै थपेर जानुपर्ने अवस्था छ। त्यही पनि हामी प्रयास गरिरहेकै छौँ।
मैले जति तपाईँसँग जिज्ञासा राखेँ त्यसमा केही टिप्पणी छ?
त्यस्तो छैन, ठिकै छ। हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।